त प्रिय भक्त भागवत, हामीहरूले हाम्रो जीवनशैलीलाई यसरी व्यवस्थित गर्नुपर्छ कि राति सकेसम्म हामी 9 बजेभित्र नै सुत्न सकौँ र बिहान सकेसम्म चाँडो उठ्न सकौँ। हामीहरूलाई 5.5-6 घन्टाको निन्द्रा पर्याप्त छ, काफी छ, त्यहाँभन्दा धेरै चाहिँदैन। अत्याहार पनि नबन्नु, अति सुता पनि नबन्नु। धेरै खाने व्यक्ति पनि रोगी बन्छ, धेरै सुत्ने व्यक्ति पनि रोगी बन्छ। यो त हाम्रो शास्त्रमा बताइएको छ। त्यस कारणले गर्दा 5.5 देखि 6 घन्टाको जुन विश्राम छ त्यो पर्याप्त छ। तर अहिले समस्या के छ भन्दाखेरि वर्तमान आधुनिक जीवनशैली भनेर मानिसहरू घमण्ड त गर्दछन्, तर निन्द्रै लाग्दैन उनीहरूलाई, निन्द्रै लाग्दैन। हेर्नुहोस् है, स्लिपिङ पिल्स खाएर पनि निन्द्रा लाग्दैन, अनि बिहान 8-9 बजे मात्र निन्द्रा खोल्छ। ल हेर्नुहोस् त कति ठुलो नोक्सान जीवनमा। सुत्नुपर्ने समयमा निन्द्रा लाग्दैन, निन्द्रै आउँदैन, आँखा पिरो भएर बस्छ, अनि बिहान उठ्नुपर्ने समयमा आँखै खोल्दैन। ल हेर्नुहोस् त, विशेष गरी जो पढे लेखेका जो युवावर्गहरू स्कुल कलेजमा पढ्नेहरू, उनीहरूको लाइफस्टाइल कस्तो हुन्छ? बिहान 9-10 बजे उठ्दछन्, अनि अफिसमा काम गर्न जाने व्यक्तिहरू बिहान 8-9 बजे उठ्दछन्। उठ्ने बित्तिकै कफी खान्छन् र कफी खाएर अनि त्यसपछि अफिस जब गर्नको लागि जान्छन्। ल हेर्नुहोस् त लाइफस्टाइल कस्तो। एक हिसाबले भन्दा हेलिस लाइफ हो नि यो। हुन त आजकल मान्छेहरूले होइन हामी हेभेन लाइफ हो, यो हाम्रो हेभेनली लाइफ हो भनेर मान्दछन्, तर यो हेभेनली लाइफ होइन, this is hellish life. कुनै पनि आध्यात्मिक उन्नति छैन, कुनै पनि साधना छैन, भक्ति छैन, भजन छैन, त के छ जीवनमा? यदि भक्ति छैन, भजन छैन, के छ जीवनमा? पशु प्रवृत्ति जस्तो आहार निन्द्रा भए मैथुन त्यो मात्र छ। त्यो त पशुहरूको जीवनमा पनि छ। त पशुहरूको जीवनमा जे छ त्यही कुरा मात्रै गरेर ओहो मेरो जीवन धन्य छ, म हेभेनली लाइफ, के हेभेनली लाइफ? हेलिस लाइफमा जिरहेछौ। साधना भक्ति बिनाको जीवन हेलिस लाइफ हो। त्यस कारणले गर्दा हामीहरूले यस्तो व्यवस्था गर्नुपर्दछ, मेरो जीवनमा ब्रह्ममुहूर्तको समयमा मैले पर्याप्त साधना गर्ने, पर्याप्त नाम जप गर्ने, 16 माला 32 माला ब्रह्ममुहूर्तको समयलाई सदुपयोग गर्ने हो भनेदेखि फाइदै फाइदा छ। किनभने कसैले डिस्टर्ब गर्न आउँदैन, कसैले ए ऊ भन्न आउँदैन। बिहानको समय सबैजना आफ्नो घर घरमा हुन्छन्, त आनन्दले नाम जप गर्न पाइयो, एकदमै एकाग्रतापूर्वक, ध्यानपूर्वक। र ध्यानपूर्वक नाम जप गर्दाखेरि हाम्रो नाम जप पनि छिटो छिटो हुन्छ। र दिउँसोको समयमा नाम जप गर्यो भने के हुन्छ, एक माला जप गर्नलाई एउटाले आएर यसो के भनिदिन्छ, त्यतैतिर भुलियो होइन। माला समातेको हुन्छ, बिचमा छोड्नु पर्यो, अब माला छोड्ने कि गर्ने, अब त्यो काम गऱ्यो भने त्यो पनि रिसाउँछ। अब माला गरौँ भनेदेखि अब यहाँ चाहिँ अब वातावरण छैन। दिउँसोको समयमा त अनेक डिस्टर्बेन्स हुन्छ नि। त्यस कारणले गर्दाखेरि प्रातःकालको समयलाई हामीले सदुपयोग गरौँ र दिउँसोको समयमा अनि मुखले नाम जपिरहन सक्छौँ, त्यो अटोमेटिक आउँछ दिउँसोको समय। यदि प्रातःकालको समयमा हामीहरूले ज्यादाभन्दा ज्यादा आध्यात्मिक कार्यमा बितायौँ भने दिउँसोको समय अटोमेटिक हाम्रो आध्यात्मिक बन्छ, अटोमेटिक हाम्रो आध्यात्मिक बन्छ। र साँझको समय, सन्ध्याकाल, र सन्ध्याको समयमा अनि आफ्नो परिवारजनका साथ बस्नु, नाम जप गर्नु, भजन गर्नु, कीर्तन गर्नु, भागवत कथा गर्नु। आउने बित्तिकै यो फेसबुक सबैजना सावधान है, विशेष साधक भक्त। अब जो असाधकहरू, जो असाधुहरू, अब उहाँहरूलाई त यो संसारमा जे गरे पनि हुन्छ। अब किन भन्दाखेरि कुनै लक्ष्य हुँदैन, भगवत प्राप्तिको लक्ष्य हुँदैन, संसारमै घुमिरहने लक्ष्य हुन्छ। तपाईँको लक्ष्य के हो भन्दाखेरि बस संसारमा मोज मस्ती गर्ने, रमाइलो गर्ने, मर्ने बाँच्ने, 84को चक्करमा घुम्ने, त्यही हो। जडवादीहरूको जीवनको लक्ष्य यही हो, 84को चक्कर। तर हाम्रो साधक भक्तहरूको जीवनको लक्ष्य त त्यो होइन नि। हाम्रो जीवन लक्ष्य भनेको त भगवत प्राप्ति, यसै जीवनमा राधा कृष्णको चरण प्राप्ति, त्यो परम अनिर्वचनीय शब्दमा वर्णन गर्न नसकिने, यहाँको भन्दा पनि अरब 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 गुणा अनन्त अनन्त आनन्दको राशि भएको, आनन्दको सागर भएको त्यो निवृत्त निकुञ्ज, गोलोकधामको निवृत्त निकुञ्ज, राधा कृष्णको लीला स्थली प्रेम मण्डल प्राप्त गर्ने हाम्रो लक्ष्य हो नि त। त हामी साधक भक्तहरू कति सावधान हुनुपर्छ। यो फेसबुक सेसबुक बस जानकारी लिनको लागि यसो 1-2 मिनट, धेरै होइन, यसले धेरै समय खान्छ, धेरै समय खान्छ, यसले बर्बाद गर्छ यसले आफ्नो सबै। विशेष गरी साधक भक्तहरू सावधान रहनुहोस्, यो मोबाइलबाट टाढै बस्नुहोस्। यो मोबाइल राक्षस हो। यो मोबाइलले साधक भक्तहरूको साधना यसरी चौपट गरिदिरहेको छ, यसरी साधक भक्तहरूको मनलाई बर्बाद पारिदिरहेको छ। भगवानबाट यो मोबाइलले यसरी साधक भक्तहरूको मनलाई लुटिरहेको छ।
त्यसको वर्णन गरेर साध्य नै छैन। अब अरूको त जिन्दगी बर्बाद पारिदिएको छ, जो असाधु छन् उनीहरूलाई त भ्रष्ट नष्ट नै पारिदिइरहेको छ, तर साधक भक्तहरूको जीवन पनि यसले बर्बाद पारिरहेको छ। खालि फेसबुक त्यसमा त जे पनि आउँछ, आएको आइ गर्छ, पुरा दिनभरि के त पुरा वर्षैभरि हेरेर पनि भ्याइँदैन। कति भिडियोहरू आइरहेको हुन्छ, कति फोटाहरू आइरहेको हुन्छ, त्यो हेरेर मात्र अमेरिकाको क्यालिफोर्नियामा एउटाले घरमा गोही पालेको भिडियो हेरेर बसेर हामीलाई के फाइदा, के फाइदा, के फाइदा? त्यसबाट फाइदा छ? छैन नि, फाइदा छैन नि। किनभने संसारमा त के के हुन्छ, के के हुन्छ, यो संसारमा के के हुन्छ, मानिसहरूले विचित्र विचित्रको कार्य गर्दछन्, भगवानको सृष्टि विचित्र विचित्रको कुराहरू छ। अब ती सारा विचित्र विचित्रका कुराहरूमा हामीले आफ्नो मन, हामीले आफ्नो इन्द्रिय, यो हाम्रो दृष्टि शक्ति यदि लगाउँदै जाने हो भनेदेखि त यो संसारमा हेरेर साध्य नै छैन, हेरेर साध्य नै छैन। त्यस कारणले गर्दा यो संसारमा मन नडुलाऊ। यो फेसबुकले के गर्दछ भन्दाखेरि तपाईँ हाम्रो जुन मन छ त्यो मनलाई संसारमै डुलाइदिन्छ। अनेक भिडियोहरू आउँछ, अनेक कार्यहरू, अनेक घटनाहरू, त्यतातिर लागेर ती घटनाहरूमा हाम्रो मन लगाएर ती भिडियोहरू हेरेर हामीलाई केही फाइदा छैन, त्यसबाट केही पाउनु पनि छैन। न भौतिक रूपले केही फाइदा छ, न आध्यात्मिक रूपले केही फाइदा छ। भौतिक रूपले पनि हाम्रो समय नष्ट भएको छ र त्यो क्यालिफोर्नियामा त्यो घरमा गोही पालेको भिडियो हेरेर हामीलाई के फाइदा, के फाइदा त्यसबाट हामीहरूलाई? यति ल गोही पाल्दा रहेछन् बस, के फाइदा त्यसबाट? फाइदा भएन नि त, होइन? त त्यो समय हामीहरूले नाम जप्न प्रयोग गरौँ, शास्त्र अध्ययन गर्न प्रयोग गरौँ, त्यसबाट फाइदा हुन्छ। भगवत चिन्तन गरौँ, भजन गरौँ, भगवत गीता, भागवत, चैतन्य चरितामृत शास्त्र पढौँ, त्यसबाट हाम्रो आत्माले के पाउँदछ? आनन्द प्राप्त गर्दछ। हामी भगवानको नजिक बन्दछौँ, हाम्रो समयको सदुपयोग भयो, त्यसबाट समयको सदुपयोग भएन। आयुष क्षण एकोपि न लभ्य स्वर्ण कोटिभि, एक निमेषको समय पनि करोडौँ करोडौँ सुनका मुद्राहरूले पनि किन्न सकिन्न भनेर हाम्रो शास्त्रमा बताइयो। अब हामी विचार गरौँ त हामी प्रत्येक दिन यी सोसल मिडियाहरूमा कति समय, कति अमूल्य समयलाई हामीले नष्ट गरिरहेका छौँ, फजुलमा, बिना काम बेकाम हामीले खर्च गरिरहेका छौँ र एडिक्ट लाग्छ, एडिक्ट। यो सत्य कुरा बताउँदैछु। यो फेसबुक लगायतका यी सोसल मिडियाहरूमा यस्तो एडिक्ट लाग्दछ, तपाईँ एकचोटि प्रवेश गरिसकेपछि त्यसबाट बाहिर निस्कन अत्यन्त मुस्किल हुन्छ र तपाईँलाई समय बितेको थाहा हुँदैन। तपाईँ विचार गर्नुहुन्छ म यसो एकछिन स्ट्याटस हेर्छु, नोटिफिकेसन हेर्छु बस भनी लाग्दछ, तर त्यहाँ तपाईँ स्क्रोल गर्नुहुन्छ, हेर्नुहुन्छ, यता हेर्नुहुन्छ, उता हेर्नुहुन्छ, उसले म्यासेज गरे हुन्छ, उसले म्यासेज गरे हुन्छ, यो तपाईँको 2 घन्टाको समय त्यत्तिकै बितिरहेको हुन्छ। म यहाँ नजिकै पार्कमा जब गर्नको लागि भनेर बिहान बिहान जाने गर्छु, अनि दुईजना युवकहरू मोबाइल चलाएर बसिरहेका थिए, म नाम जप गरेर बसिरहेको छु। हेर्नुहोस् यो सत्य घटना। ती दुईजना युवकहरू त्यति समयसम्म मोबाइल चलाएर बसे, अब के के चलाएर बसे थाहा छैन। मैले 32 मालाको जप समाप्त नगरुन्जेलसम्म उनीहरूले मोबाइल चलाएर बसे। मैले 32 माला हरे कृष्ण महामन्त्र जप समाप्त नगरुन्जेलसम्म उनीहरूले मोबाइल चलाएर बस्नु, यसको मतलब हेर्नुहोस् त, उनीहरूले आफ्नो 2-3 घन्टाको समय त्यो मोबाइल चलाएर आफ्नो फजुल एकदम व्यर्थ। ल हेर्नुहोस्, त्यसबाट उनीहरूलाई के फाइदा भयो? बरु त्यो समय उनीहरूले नाम जप गरेको भएदेखि उनीहरूले कति कृपा प्राप्त गर्दथे। नाम भनेको त यो प्रेम रतन धन हो नि। अरे यो जीवात्माको त मुख्य धनै यही नाम हो, भगवान नाम हो। जीवात्माको धनहरू केही पनि होइन, यो शरीर जीवात्माको धन होइन, संसार जीवात्माको धन होइन। यो त नष्ट भएर जाने, यो त नासिएर जाने हो। त यो नासिएर जाने, नष्ट भएर जाने कुराहरूमा हामीले ज्यादा दिलचस्पी देखाउनुहुन्न। हामीहरूले सधैँभरि सधैँभरि यस्तो कार्य गर्नुपर्छ, हामीले ज्यादाभन्दा ज्यादा समय हामीले भगवानको नाम जप गर्न, भक्ति गर्नको लागि जुटाउनु पर्दछ। हामीले हाम्रो प्रत्येक दिन हामीले हेरौँ कि मेरो अमूल्य समय कसरी नष्ट भइरहेको छ, कहाँ कहाँ नष्ट भइरहेको छ। फेसबुकमा नष्ट भइरहेको छ, फजुल गफ गर्नमा नष्ट भइरहेको छ, प्रजल्पा गर्नमा नष्ट भइरहेको छ, हैन? एउटै कुरो दोहोऱ्याइ तेह्राइ, एउटै कुरो दोहोऱ्याइ तेह्राइ गर्न हेर्नमा नष्ट भइरहेको छ, पत्रिका पढ्न नष्ट भइरहेको छ। अब यसको मतलब मैले संसारसँग अपडेट नहुने भन्न खोजेको होइन, संसारसँग अपडेट पनि हुनुपर्छ। जान्नुहोस्, हुन त संसारसँग अपडेट भएर केही फाइदा छैन। के फाइदा छ? केही फाइदा छैन। जस्तै हामी अपडेट छैनौँ संसारसँग, हामीलाई थाहा छैन को गृहमन्त्री छन्, को शिक्षा मन्त्री छन्, प्रधानमन्त्रीको नाम यतिसम्म थाहा छ, किन भन्दा ज्यादा चर्चा गर्छन् मान्छेहरूले। प्रधानमन्त्री चाहिँ को हुनुहुन्छ हाम्रा साधक भक्तहरूलाई त्यति चाहिँ थाहा हुन्छ, नत्र अरू कुरा थाहा छैन। को शिक्षा मन्त्री, को गृहमन्त्री, के भइरहेको छ थाहा छैन। साधक भक्तहरू आफ्नै दुनियाँमा रमाउनु भएको छ। उहाँहरूलाई केवल भगवानको नाम, शास्त्र यसैमा छ। हेर्नु, संसारमा हामी दौडधुप गरिरहनु पर्दैन, भौतारिरहनु पर्दैन। आफ्नो कोठाभित्र बसेर शास्त्र अध्ययन गरेर नाम जप गरेर हामीले पर्याप्त यो संसारको कुना काप्चाको ज्ञान प्राप्त गर्न सक्दछौँ। यो शास्त्रमा सबै कुरा छ, सब कुरा छ शास्त्रमा, एक एक कुरा छ। अब शास्त्रमा त्यही कुरा छ भनेदेखि किन त्यो हेर्न दौडिरहनु पर्यो? संसारमा के हुन्छ, यो संसार के हो, सब कुरो त्यही छ। त्यस कारणले गर्दाखेरि एक बुद्धिमान भक्त, बुद्धिमान साधक के गर्नुहुन्छ, ज्यादाभन्दा ज्यादा आफ्नो अमूल्य समय भगवत भक्तिमा लगाउनुहुन्छ, नाम जप गर्नुहुन्छ, परमार्थमा लगाउनुहुन्छ, आफ्नो जीवन मुक्तिका लागि भनेर लगाउनुहुन्छ, संसार बन्धनमा लगाउनुहुन्न। बाँकी त सब संसार बन्धनमा हामीहरूले आफ्नो समय नष्ट गरिरहेका हुन सक्दछौँ। चेक गरौँ, चेक गरौँ, हामीहरूले अति सुतेर आफ्नो जीवन बिताइरहेका छौँ कि अति नचाहिने भौतिकवादी चर्चा गरेर आफ्नो समय बिताइरहेका छौँ। यो काम छैन, ट्विट गरेर काम छैन। ट्विट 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 किन चराचुरुङ्गीहरू यी सब प्राणी पशुपक्षीहरू ट्विट गर्छन्। भ्यागुतो ट्वार ट्वार गरेर बस्दछ। उसलाई लाग्छ कि ओहो मैले यस्तो प्रवचन दिइरहेको छु, मेरो प्रवचन सबैले सुनिरहेका छन् वरपरका किरा फट्याङ्ग्राहरू, म त यहाँको चाहिँ एकदम ठुलो वाचक भइरहेको छु भनेर भ्यागुत्ताले सोच्दछ। गर्व गर्ला भ्यागुत्तोले। उसको लागि मात्र ऊ विश्व प्रसिद्ध प्रवचक स्पिकर होला, तर सर्पको लागि ऊ विश्व प्रसिद्ध प्रवचक हुँदैन। जति भ्यागुतो ट्वार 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 गर्दछ त्यति त्यति सर्पलाई आनन्द आउँछ। सर्पलाई झन् उसको नजिक जान अब सहायता मिल्छ। कसरी? त्यो भ्यागुत्ताको आवाज पछ्याउँदै पछ्याउँदै आउँछ। उता भ्यागुतो भनेदेखि गर्व गरेर बसिरहेको हुन्छ, घमण्ड गरेर, ए म प्रवचक, मेरो ट्वार ट्वार है सबैले सुनिरहेका छन्। उसले गाइरहेको होला, उसलाई त्यस्तो लागिरहेको होला, मैले ए मिठो गाइरहेको छु, मैले मिठो प्रवचन दिइरहेको छु, भाषण दिइरहेको छु भन्ने उसलाई लाग्ला, मनको लड्डु घिउसँग खाइरहेको होला। तर सर्पले उसलाई पछ्याउँदै कराइराख कराइराख बाबु, कराइराख त, करा, अझै करा, अझै चिच्या चिच्या भनेर चाहिँ सर्प ट्र्याकिङ गर्दै आउँछ आवाज सुनेर। अनि त्यो कराएको ठाउँमा झ्याम झम्टिन्छ। अनि त्यो बेलासम्म भ्यागुताले आफ्नो मुखमा किरा हालिरहेको हुन्छ। ल हेर्नुहोस्, अझै पनि त्यो किरा छोड्दैन त्यो भ्यागुतोले, त्यो किरा खान खोज्छ, जबकि त्यो भ्यागुतो सर्पको मुखमा हुन्छ। हाम्रो स्थिति पनि त्यही छ प्रिय भक्त भागवत। हामी यो संसारमा कराएर बसिरहेका छौँ, त्यो भ्यागुतो ट्वार ट्वार गरेर कराए जस्तो हो कि होइन? यो करा छौँ, यो भाषण छ, त्यो भाषण छ, सबैले भाषणै दिइरहेका छन्। यहाँ मन्त्रीहरू भाषण दिन्छन्, अरे बाटोमा हिँड्ने कुल्लीहरू पनि आजकल मन्त्री जसरी भाषण दिँदै हिँड्छन्। सबैजनाले धार्मिक भाषण त सबैले दिन्छन् आजकल, गुरु बनिरहनु पर्दैन, शास्त्र अध्ययन गरिरहनु पर्दैन, सबैजना धार्मिक भाषण दिने गुरुहरू आजकल त। ल सबैको हेर्नुहोस् है, सुन्न कसैको इच्छा हुँदैन, श्रवण नगरिकन कसैले कीर्तन गर्न सक्दैन, नसुनिकन कसैले वर्णन गर्न सक्दैन। भगवानको कथा, भगवानको लीला, भगवानको नाम सुन्न भने कसैलाई रुचि छैन, बोल्न मात्रै रुचि छ आजकल। ल हेर्नुहोस्, बडा विचित्रको समय छ, सबलाई बोल्ने मात्रै, बोल्ने बिमारी छ आजकल सबैलाई। त प्रिय भक्त भागवत, यस प्रकारको आदतलाई भ्यागुते आदत भनिन्छ। सर्पलाई यसबाट फाइदा मिल्छ। काल छिटोभन्दा छिटो हामीलाई पछ्याउँदै आउँछ र हामीहरू पनि यहाँ भाषण दिएर गर्व गरेर बसिरहेका हुन्छौँ कि मेरो भाषण आहा कति आनन्दले सुनिरहेका छन्, म त विश्व प्रसिद्ध भइछु भनी हामीहरूलाई यहाँ लाग्छ। तर काल हाम्रो सामु आइसकेको हुन्छ। जसरी त्यो सर्प भ्यागुताको आवाज पछ्याउँदै पछ्याउँदै त्यो भ्यागुताको माझ आएर बस्दछ, बस्ने मात्र होइन, उसलाई क्वाप्लाका मुखमा हालिसकेको हुन्छ। हाम्रो पनि काल आइसकेको छ। संसारमा हामीहरूले कति गन्थन गरेर, कति नचाहिने कुराहरू गरेर समय बितायौँ, याद गरौँ, हामीलाई के फाइदा भयो? फाइदा भयो? केही फाइदा भएन। र यति गन्थन गरेर, यति नचाहिने कुरा गरेर हामीले आफ्नो मुख दुखाएर हामीहरूले यो संसारमा आफ्नो समय खेर फाल्यौँ। अब यति मुख दुखाएर हाम्रो काल नआउने भए पनि हो भन्नु ठिक छ। अब मुख दुखाएको छ, संसारमा यी नचाहिने गन्थन गरेर बसेको छ, अब हाम्रो काल आउँदैन, मृत्यु आउँदैन, के छ त, फाइदै भयो भन्ने हुन्छ। त्यो पनि होइन, मृत्यु पनि आइरहेछ, रोगले पनि सताइरहेछ, दुःख पाउनेले दुःख पाइरहेका छन् है। त बोलेर अनावश्यक आफ्नो वाक्शक्ति खेर फालेर मात्रै हामीले सुख पाउने होइन। हामीले सुख त तब पाउँछौँ जब हाम्रो यो जुन वाक्शक्ति छ, यो वाक्शक्तिलाई भगवानको नाम जप्नको लागि प्रयोग गर्दछौँ, भगवानको गुणगान गर्नको लागि प्रयोग गर्न सक्दछौँ, भगवत चर्चा गर्नको लागि प्रयोग गर्दछौँ भनेदेखि यो वाक्शक्तिको सदुपयोग भयो। अब भगवत चर्चा जहाँ हुन्छ त्यहाँ कालको प्रवेश हुँदैन भनिएको छ। त्यहाँ कालले प्रभाव पार्दैन। भागवतजीको वचन हो। भागवतजीमा के बतायो?
जसको मुख भगवानको नाम लीलाको, राधा कृष्णको नाम लीलाको चर्चा गर्न व्यस्त हुँदैन, त्यस्ता व्यक्तिलाई मात्रै कालले प्रभाव पार्दछ। त्यस्ता व्यक्तिहरूलाई मात्रै सूर्यको उदाउने र अस्ताउने जुन कार्य छ त्यसले प्रभाव पार्दछ, अर्थात् कालको मुखमा धकेलिरहेको हुन्छ। जसले राधा कृष्णको दिव्य नाम रूप गुण लीलाको चर्चा गर्दछ, कीर्तन गर्दछ, त्यसैको चर्चा, त्यसैको महिमागान गरेर बस्दछ भनेदेखि ऊ कालको प्रभावमा हुँदैन। अब कसैको प्रश्न हुन सक्दछ, त्यसो भए ऊ चाहिँ मर्दैन, राधा कृष्णको भक्त चाहिँ मर्दैन। अरे भगवानको भक्त मर्दैन, भगवानको भक्त नित्य लीला प्रविष्ट। त्यही भएर हाम्रोमा चलन छ नि नित्य लीला प्रविष्ट भन्ने, अर्थात् मृत्यु होइन, भगवानको नित्य आनन्दमय लीलामा प्रविष्ट हुनुभयो, प्रवेश गर्नुभयो, मृत्यु होइन। भगवत राज्यमा मृत्युको चर्चा हुँदैन। मृत्यु त भगवानको भक्त हुने बित्तिकै मृत्यु त टाटा बाई बाई। भक्तको जीवनबाट मृत्यु पहिल्यै कुलेलाम ठोकिसकेका छन्, छैनन् मृत्यु। अब यो त भगवानको दिव्य लीलामा प्रविष्ट हुने मात्रै हो। त्यस कारणले गर्दा प्रिय भक्त भागवत, जीवन अमूल्य छ, जीवनको यो जुन समय अमूल्य छ, यसलाई दुरुपयोग गर्नुहुन्न। यसलाई मोबाइल चलाएर, यसलाई फेसबुक चलाएर यो अनावश्यक हो, यो सब अनावश्यक कुराहरू हो। मेन भनेको भगवानको नाम जप गरेर आफ्नो जीवको उद्धार गर्नु, आफ्नो जीवन कल्याण गर्नु। अमूल्य समयलाई खेर फाल्नु जस्तो दुर्भाग्यहरू केही पनि छैन, केही पनि छैन संसारमा। खेर नफालौँ आफ्नो अमूल्य समयलाई, हरेक समयको सदुपयोग गरौँ, हरेक समय अमूल्य छ। त्यही भएर त्यस कारणले गर्दा चैतन्य महाप्रभुले हामीलाई उपदेश दिनुभयो, भगवानको नाम जप गर्नको लागि कुनै विशेष देशकाल परिस्थिति समय निर्धारण गरिरहनु पर्दैन, जुनै बेला पनि जप्न सकिन्छ, ब्रह्म मुहूर्तमा पनि जप्न सकिन्छ, जुन समय बेला पनि जप्न सकिन्छ। तर शास्त्रमा बताइयो ब्रह्म मुहूर्तको समयमा जुन आध्यात्मिक साधना गरिन्छ त्यो आध्यात्मिक साधनाको फल धेरै गुणा उच्च हुन्छ भनेर बताइयो। जय जय श्री राधे।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।